रुम सर्नु is also tiring and chaotic नै हुन्छ। This is me experiencing this thing. Hi everyone, म चाहिँ आज बिहानै घरमै थिएँ, आज आइतबार भएर। अनि बाटोमा ठ्याक्क निक्लेको कि फुपू पनि हुनुहुन्थ्यो। त्यसपछि फुपू मम्मीलाई बाई गरेँ, सफारी चढेँ अनि आइपुगेँ म पचरुखी। आज चाहिँ मेरो प्लान चाहिँ के थियो भन्दाखेरि रुम पनि छैन नि त मसँग, अनि त्यही भएर म चाहिँ बिहानै यहीँबाट रेडी भएर अफिसको लागि निक्लेँ। अनि ढिलो नै आज चाहिँ 6 बजे निक्लेको कि, अनि ठ्याक्क गाडी पनि आइपुग्यो। अनि म लगभग 9 बजीतिर आइपुगेँ लाहान। अनि यहाँ आएर सबभन्दा सुरुमा चाहिँ म डिपार्टमेन्ट गएँ, टिस्यु पेपर अस्ति अफिसको मैले लिन बिर्सेको थिएँ, त्यही भएर त्यो लिएर अनि आइपुगेँ म Hotel Pacific to have food। मैले चाहिँ अगाडि नै दाइले फोन गरेर भनेको थिएँ मेरो लागि एउटा खाना बनाइदिनु भनेर, अनि उहाँले म आउने बित्तिकै रेडी गरिदिनु भएको थियो। त्यसपछि खाना खाएर म निक्लिएँ अफिस हिँड्दै नै, किनकि मेरो स्कुटी मैले अफिसमै छोडेर गएको थिएँ घर। अनि यहाँ अफिस आइसकेपछि सबभन्दा सुरुमा त अभियसली मेरो ल्यापटप, भगवान्को दर्शन गर्नु पऱ्यो। अनि साथीहरू पनि आज आउनुभएको थियो, दिउँसो चटपटे खाने भनेर प्लान बनाएको थियौँ। अनि सबैले पैसा उठाएर चटपटे किन्यौँ। अनि त्यसपछि दिउँसोतिर टाइम पनि थियो मसँग, त्यही भएर मैले चाहिँ मेकअपको सामान पनि ल्याएको थिएँ। अनि सम्झना दिदीलाई हेयरमा चाहिँ मैले नयाँ सामान किनेर ल्याएको सबै टेस्ट गरिरहेको थिएँ कि। अनि यहाँ चाहिँ मैले सङ्गीता सम्झना दिदीलाई मेकअप गर्दै राम्री हुनुभयो। अनि मैले चाहिँ यो लिप टिन्ट भनेर यत्रो रेड कलरको लिपस्टिक लिएर आएछु क्या बिर्सेर, अनि एकपल्ट ट्राई गरेँ, तर राम्रो त राम्रो रहेछ। त्यसपछि झोला सोला बोकेर म आइपुगेँ यहाँ मेरो रुम सिफ्ट गर्न। अनि हिमान्सु and my best friend came to rescue me। अनि सबै सामानहरू तल ओसारिरहेको थियौँ, तल माथि गर्दा गर्दा वाक्क। अनि माथि चाहिँ मेरो फ्लावर पनि छोडिरहेको थिएँ, त्यो पनि किन छोड्नु भनेर अनि मैले माथि उठाएर तल ल्याएँ। अनि फेरि तल माथि गर्दै म र हिमान्सु सामान तल माथि गर्दा गर्दा वाक्क दिक्क भइसकेको थियौँ। अनि एक सफारीमा सामान नगएर अर्को सफारीमा पनि सामान लानु पऱ्यो, रुम बल्ल ल्याइपुगेँ। अनि हियर म सब कोठा सोठा सबै सफा गरेँ। अनि आज त केही गर्न भ्याउँदिनँ भनेर अनि नुहाएँ, साधना पनि गरेको थिएन मैले। अनि त्यसपछि साधना गरेँ। अनि आज मेरो दिन यसरी नै बित्यो। Okay, bye.